हिजोको अहिलेसम्म छ झन्।
नदे, नानीले माग्छ है।
नदिनु है भाइ, लुकाउनु है, त्यस्तो पिरो दिनु ल।
इतनिम।
पिरो छैन, खोर्सानी त हाल्दैन।
कस्तो हौ? दिदीसँग खेलो। दिदीको हेयरब्यान्ड पनि खुस्केछ, सुरुवाल पनि झर्नु आँटेर भित्रको देखियो। हामी चाहिँ सङ्क्रान्ति खानु आइपुगेको घर हो। भर्खर आइपुगेको, चियासिया खाएर यहाँ एकछिन खेल्नु निकालेको हौ नानीलाई। भगवान्। हेलो एभ्री वान, नमस्ते, सेवारो, स्वागत छ हजुर सबैजनालाई आजको यो भिडियोमा। मैले चाहिँ कति भयो नि त भिडियोहरू बनाएकै थिइनँ, कति भयो भन्दा पनि निकै भयो भिडियोहरू बनाएकै थिइनँ। अन्त त्यही सर्ट्सहरू चाहिँ मैले अपलोड गर्दै थिएँ, यस्तो भ्लगै चाहिँ बनाएको नबनाएको धेरै भयो। अन्त अहिले चाहिँ म यहाँनिर ब्याकग्राउन्ड देखेर नै हजुरहरूलाई याद भइसक्यो होला, म चाहिँ अहिले घर आएको छु, बस्ती घर, मेरो माइत घर। अन्त सङ्क्रान्ति हो नि त, माघे सङ्क्रान्ति आयो 15 तारिक, अन्त सङ्क्रान्तिमा आएको। यहाँनिर हाम्रो मुने मुने छ, मुने मुने। अन्त त्यहाँदेखि यहाँ चाहिँ के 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 रहेछ कि, अन्त यसकै छोटो भए पनि भिडियो बनाएर हजुरहरूसँग सेयर गरौँ भनेर चाहिँ मैले यहाँनिर यहाँ बारीबाटै स्टार्ट गर्दैछु। पछाडि कुखुराको खोर, बाख्राको खोर हो। अन्त चाहिँ नानी चाहिँ अहिले भित्र उसको पापासँग छ हो। अन्त म चाहिँ एकछिन टाइम पाएर यहाँ बारीमा निस्केको, यहाँ के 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 उयो गरौँ भनेर हो। हेर्दै गर्नुहोस् ल, के के छ म देखाउँछु ल, के के फलेको रहेछ दामी दामी। कतिवटा कुरा चाहिँ मैले भिडियो बनाउँछु, अब हजुरहरूलाई सेयर गर्छु, कति चाहिँ अब भोलितिर अर्को भिडियोमा। अहिले चाहिँ म छोटो बनाएर सेयर गर्ने भनेर हेर्दै गर्नुहोस् ल। Bye bye. यहाँदेखि स्टार्ट गर्छु ल। यहाँनिर रहेछ नि स्टार्टिङमै यो चेरी टमाटर, चेरी टमेटो रहेछ, चेरी टमेटो। यसको चाहिँ अचार पनि खायो हामीले बिहान, धनियाँ, मुला, डल्ले खोर्सानी, अन्त यो टमाटर चाहिँ पिसेर मजाले अचार पनि खायो, पाकेको पाकेको छानेर। अन्त अहिले चाहिँ पाकेकै छैन, यति काँचो काँचै रहेछ। यो पनि मजाले पोलेर उसिनेर यसको पनि खाँदा हुन्छ, अमिलो, अलिकति अमिलो चाहिँ हुन्छ हो। यहाँनिर चाहिँ बाई, यसले के टोइलेट गरेर आएको जस्तै छ बारीबाट। अन्त यतानिर छ, यहाँनिर बैगुन फलेको रहेछ हो, बिँ बैगुनहरू फलेको रहेछ, कसैले पनि खाएको छैन अरे अहिले हो। अन्त चाहिँ यत्तिकै छिप्पिराखेको रहेछ। अब यो चाहिँ म आएको छु, अब म चाहिँ खानेवाला छु। बिँहरू पनि फलेको रहेछ नि त। अन्त यहाँ हेर्नुहोस् है, घिउ सिमीहरू अब यति बेला रोप्यो भने त जे पनि हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट चाहिँ बुझिन्छ। यो अहिले त सिजनै होइन नि त, र भए पनि कस्तो मजाले घिउ सिमी फलेको हेर्नु न। ए, यस्तो फलिरहेको छ। ऊ यहाँनिर म भुइँमै फलिरहेको छ हो। यहाँ हुँदी यस्तो सिमीहरू। अब यो चाहिँ नानीलाई म सानो काटेर नि भेज सुप बनाइदिन्छु बेलुका टिपेर हो। यहाँ चाहिँ कुल्चेर यस्तो बिजोग पनि पारिराखेको रहेछ यी सिमीकै। यो टिपेर चाहिँ नानीलाई भरे बेलुका चाहिँ भेज सुप हुन्छ नानीको लागि आज। अन्त चाहिँ सिमीहरू, यी सागहरूको त कुरै छैन झन्। आमामामामा, कुखुराको चल्लो। यस्तो सिमीहरू मजाले फलेको छ। बिँ चाहिँ नखाएर अरे अहिले छिप्पेर नि त्यो खानु पनि वाक्कै भइसक्यो अरे हो। अन्त खाएकै छैन रहेछ। अब यसलाई टिपेर भुटेर यसको पनि भइहाल्छ। अन्त मलाई चाहिँ मेन चाहिँ यो सिमीहरू नै देखाउँ भनेर नि, कस्तो दामी आएको है। अन्त उतापट्टि चाहिँ सागहरू छ हो। साग पनि होइन, कुखुराले खायो, सबै खायो। यस्तो सागहरू चाहिँ कति दामी कलिलो हेर्नु न, कस्तो मिठो हुन्छ यो चाहिँ। पुरा रहेछ जङ्गल। बिहान यहीँ डुकु टिप्यो खायो हो। ऊपर दाजुको घर। यो बिरालो चाहिँ के पछ्याउँदैछ कुनि। यो चाहिँ सागहरू हो, कस्तो दामी कलिलो सागहरू के के रहेछ। म त मरेँ लोभ लागेर। यहाँ चाहिँ एउटा फेरि हो। मेवा हेर्नुहोस्, यी हाम्रो कत्रो कत्रो छ, यो डल्लो खालको रहेछ, यो चाहिँ लामे खालको रहेछ। पाकेको चाहिँ छैन रहेछ हो, पाकेको भए चाहिँ जानेको थिएँ मैले। यो चाहिँ फेरि के रहेछ भने नि, यो चाहिँ भोलि बिहान खानुपर्ने छ तोरीको साग।
कलिलो हो, फुल्नै आँटेछ हौ। यो चाहिँ खानुपर्छ। यो बिचमा चौसुर छ, यो चौसुरको साग, तोरीको साग ठिकै खाने भएको रहेछ। भोलि बिहानै उठेर चाहिँ उखालेर खाने हो मजाले भुटेर। अन्त मकै साग, चौसुर, तोरी के के रहेछ रहेछ हो। ऊ पर देख्दै गरेको कुबिर दाजुको घर, अन्त यता चाहिँ आरएम दाजुको घर। यहाँनिर
पापाले घुम
उयो ठुल्ठुलो टिप्नु होला नि, उयो जरा यहीँ काटिराख्नु, म त हातले चुटाउनु पर्यो।
हजुर
यहाँ चाहिँ तोरी टिप्नु आएको नि त।
ए छुरी थियो नि
यहीँ माइजू भान्जी, भानिज र माइजू चाहिँ अघि आएर
कट्टी कट्टी हुन्छ है भाइ।
म पनि अब टिप्ने। तोरी देखाइदिनुहोस् त। तोरीको साग चाहिँ टिपिसक्यो हो। अब यो अलिकति नानीको लागि, नानीलाई खिचडी बनाउनुको लागि नि पालक पनि यतिको भएको छ यहाँ हो। तल चाहिँ ठुल्ठुलो थियो कि, यो चाहिँ कलिलोको बनाइदिउँ भनेर नि कलिलो यहाँ टिपेको पालक यतिको भएको रहेछ। ला कमिला पस्छ, निकाल नै,
होइन आउनु
मान्छे पस्यो भने कमिला पस्छ अरे हौ।
आउनु
धनियाँ
ऊ आयो दादा आयो।
पालक टिपिहाल्छु।
हेर्दिनँ त। दादा हेर्नु, दादा दादा भन्नु,